तर यिनलाई पटक पटक एक दर्जन पटक हेऱ्यो भने यिनले सबै आत्मह-त्या नराम्रो हुदैन भने पनि बोलिरहेछन्। कतै प्रचण्डले आत्मह-त्या गर्ने सुर त गर्दैनन्, त्यसैले उनलाई धेरै हेर्न दिनु हुदैन यो। त्यसैले तपाईँले धेरै पटक नहेरिदिनुहोस् प्लिज। बालबालिकालाई के अरे ब्यान्डेज भन्ने कुनै आउँछ नि, त्यस्तै यो चाहिँ प्रचण्डलाई धेरै पटक हेर्नको लागि ब्यान्ड गर्नुपर्छ है प्रचण्डलाई। कसैले कसैले के भन्छन्, ए अहिले सोसियल मिडिया छ, युट्युबमा हाल्यो भने पैसा आउँछ, पैसाको लागि यो गरे भनेर भन्छन्।
डलरका लागि भन्ने छ नि।
अरे बाबा, पैसाको लागि तिमीहरूले ब्याङ्क लुटेको होइन, माओवादीलाई त्यो माओवादीलाई भन्छ क्या, तिमीहरूले पैसाको लागि ब्याङ्क लुटेको होइन, तिमीहरूले पैसाको लागि मान्छेलाई अपहरण गरेर लगेको होइन। हाम्रो प्रचण्डजीले पनि तत्काल विज्ञप्ति निकालेर हुन्छ कि कुनै मिडियामा बोलेर हुन्छ कि अथवा आफ्नो फेसबुकमा हालेर हुन्छ कि ट्विट गरेर हुन्छ कि आफ्ना कार्यकर्ताहरूलाई त्यो सपुतको विरुद्धमा नेगेटिभ कुरा गर्ने, उसलाई धम्काउने काम तत्काल बन्द गर।
डाक्टर साहब स्वागत छ हजुरलाई यता टिभीमा।
हस्, धन्यवाद।
नेपालको राजनीतिमा यस्तो उतार चढाव र चर्चा हुन्छ कि एउटा कुनै पनि एउटा सामान्य किसिमको गीतले पनि त्यत्रो 10 वर्ष जनयुद्ध गरेर आएको पार्टी, त्यो सँगसँगै रहेका भातृ सङ्गठनहरू अत्तालिएको अथवा आत्तिएको देखियो डाक्टर साहब। यसै विषयमा विश्लेषकहरूले विभिन्न क्षेत्र तहका व्यक्तिले विश्लेषण गरिरहेका छन् हिजोदेखि आजैसम्म। साँच्चै नै भन्नुपर्दा तपाईँ विशेष रूपमा कुराकानी गर्नुपर्दा एउटा गीतले माओवादी तर्सियो अथवा चाहिँ आत्तियो भन्ने कुरा आएको छ।
यसो हो, फुर्सद हुने कार्यकर्ताहरूले त्यो बोलेको मात्रै हो, सिङ्गो माओवादी आत्तिएको छैन। किनभने माओवादीको लिडर को त डाक्टर बाबुराम भट्टराई पनि थिए नि त त्यतिखेर त।
उहाँले पनि भन्नुभयो त म लिडर भएको नाताले भन्न बाध्य भएँ गीतको बारेमा भनेर,
अनि त्यो भन्ने बाध्य त हुनुभयो, तर पोजिटिभ कुरा गर्नुभयो नि त, सपोर्ट गर्नुभयो।
सपोर्ट गर्नुभयो उहाँले।
जसले जसले विरोध गरेका छन् त्यो विरोध गर्नेहरूले पनि आफू त्यसमा इन्भल्भ भएर म त त्यस्तो भएको छुइनँ नि भन्ने, जसले जसले अवसर पाएका छन् तिनीहरूले विरोध गरेका छैनन्, के अरे विरोध गरेका, जसले अवसर पाएको उसले विरोध गरेका छन् होइन। जसले जसले अवसर पाएको छ, ए म त यत्रो पजेरोमा घुम्न पाएको छु, यस्तो हालिमुहाली गएर 5 स्टार होटलमा कार्यक्रम गर्न पाएको छु, अथवा म मस्ती गरेको छु माओवादी लागेर जनयुद्ध गरेर मैले फाइदै फाइदा देखेको, जसले उनीहरूले यसो विरोध गरे, कहाँ यस्तो हामी भएको छौँ र हामी यस्तो मजा पाएको छौँ भन्नेहरूले विरोध गरे। जसले रियलमा अपाङ्गता भएर बस्नु परेको छ, जसले रियलमा आमा बाउ छोरी छोराछोरी अथवा श्रीमान श्रीमती गुमाएका छन्, जसले घरबार गुमाएर विदेशिनु परेको छ, उनीहरूको लागि त यो त रियल कथा हो नि त। हिजै म एउटा गाडीमा हिँड्दै थिएँ, त्यो गाडीको ड्राइभर संजोगले माओवादीको लडाकु भएर क्यान्टोनमेन्टमा बसेको मान्छे रहेछन्। हाइट नपुगेर सेनामा भर्ना हुन पाइनँ, म निक्लिएँ,
5 लाख पाइएन
पाइएन, निक्लिएँ, अयोग्य लडा भन्ने लडाकुमा गन्ती भएँ।
अयोग्य लडाकु।
त्यस पछाडि म माओवादी कसरी भएँ भन्ने उसले कहानी सुनाउन थाले, हेर्नुहोस् न त्यहाँबाट। त्यस पछाडि के भन्छ भने माओवादीले कति कमिसन, त्यो लडाकुभित्र क्यान्टोनमेन्टको कमिसनको कुरा उसले गर्छ, बाप हामी यस्तो गरेर ज्यान दिएर गयो, त्यसमा पनि कमिसन खान्थ्यो उनीहरूले।
तर डाक्टर साहब यो
सुन्नुहोस्, अब कमिसन खाने भनिसकेपछि उहाँले अहिले के भने एउटा लाइसेन्स लिने काम, ड्राइभिङको तालिम चाहिँ दिलाइदिए, अब त्यसैले रोजगारी खान चाहिँ आफै लागिरहेको छु। तर त्यहाँ म जस्ता यो त्यो गीत उहाँले सुनेर भनेको है फेरि
तर डाक्टर साहब यहाँ त गम्भीर कुरा उठेको छ नि त। 15 मिनटको भिडियोमा हजुरले प्रकाश सपुतको गीत हेर्नुभयो नि, यो
पुरै हेरेँ, 3 पटक हेरेँ मैले।
प्रकाश सपुत चिन्नुभएको थियो योभन्दा अगाडि?
म चिनेको थिएँ किनभने उहाँको बारेमा सुनेको थिएँ, पहिले पनि आउँथ्यो। तर यसपालि हेर्दाखेरि मैले के भने भनेदेखि होइन, गायकको के अरे वस्तुस्थितिलाई रियालिटीमा पस्किने क्षमता भएको व्यक्तिको रूपमा।
कस्ता रहेछन् त यी गायक सर्जक? कसरी रियालिटी? यहाँ त यस्तो हो, महिलाहरूलाई देह व्यापारको कुरा गरिएको छ भन्नेमा खास कुरा पोइन्ट त्यहाँ छ नि डाक्टर साहब।
अनि अस्ति एउटा तपाईँ रोल खेल्ने क्रममा तपाईँले हेर्नुभयो भने अस्ति भर्खर एउटा भारतीय फिल्ममा खेल्ने एकजना थियो नि नेपाली हिरोइनी, किन भन्नु त सुस्त होइन खड्का, उनको त्यो भिडियो हेर्दाखेरि त्यो वेश्यावृत्तिको कुराको त्यहाँ आएपछि कति विरोध भयो नि त्यहाँनिर, यस्तो कहाँ खेल्ने हो रोल भारतको उसमा गएर भने नि त, त्यहाँ पनि त कोठीकै कुरा छ नि त, छैन र?
स्वस्तिमा खड्का
त्यसो कथामा पनि हेर्नुभयो भने त्यो कोठीकै गीत छ भनेपछि त्यो त रोल खेलेको न हो। रोल खेलिसकेपछि त्यो रोललाई हामीले रोलले, उसले त रोल खेलेका हुन्, रोल त जे पनि खेल्छ। अमिताभ बच्चन कस्तो कस्तो रोल खेल्दैन, तर अमिताभ बच्चन त कहिलेकाहीँ डाकु भएर खेल्ला, तर के ऊ त डाकु नै हो त, वास्तव होइन नि त। समस्या के हो भनेदेखि यो जुन रोल खेलिएको छ नि त्यो अहिलेको गीतमा होइन,
देह व्यापार र वेश्यावृत्तिको कुरा उठाएको छ, जसमा पनि छापामार युवतीको कुरा लिएर
हो उठाइएको छ ओ भनेपछि त्यो रोल प्ले गरेर यस्तो गर्न पनि बाध्य भएको छन् नेपाली चेलीहरू जो त्यसमा थिए भन्ने कुरा रोल खेलेको हो, युवतीहरू यस्तो गर्न बाध्य भएका छन् भन्ने कुरा देखेको छ।
अथवा जनयुद्धबाट आएका छापामार युवतीहरू। तर यो कुरामा आवाज उठ्यो नि त, विरोध भयो, यो दण्डनीय छ भनेर विभिन्न भातृ सङ्गठनले विरोध गरे, युट्युबबाट हटाउन समेत बाध्यता अझै पनि आइरहेछ भन्ने कुरा आइरहेछ।
त्यो योभन्दा अगाडि त्यो लुट्न सके लुट भन्ने गीतमा पनि, पशुपति शर्मा गीतमा पनि त हटा भनेर कति कुरो गर्थ्यो, एउटा के शब्द हालेको थियो
लुट पशुपति शर्माको थियो राष्ट्रपतिको र हेलिकप्टरको कुरा।
हो।
अब त्यो शब्द होइन, अर्को एउटा कुकुर भन्ने शब्द पनि के थियो, त्यो कुकुर शब्द कार्यकर्तालाई भने त्यो पनि हटा भनेर त्यो आवाजहरू उठिरहेको थियो।
हो, कुकुर थियो, कार्यकर्तालाई भनेको थियो त्यो,
तर त्यो आवाज उठ्यो, उनी अलि डराए, भच्किए, के भयो होइन। तर त्यसले त पुरा मार्केट लियो, जसरी त्यो लुट्न सके लुट भन्नेले मार्केट लियो होइन, नेपालमा जे पनि छुट छ भन्ने कुरा।
नेपालमा छुट।
त्यसै गरी अहिले यो गीतले 10 वर्षे जनयुद्धमा लडेका मानिसहरू जसले प्रचण्डलाई अहिले यो प्रचण्ड भनेर बनाइदिए अथवा अहिले प्रचण्ड इरा छ भनेर घमण्ड गर्छन्, उनीहरूलाई तिमीहरूले आफ्नो कार्यकर्तालाई सही रूपमा व्यवस्थापन गर्न सकेन है, त्यतातिर हेर भन्न खोजे एउटा चाहिँ सन्देश दियो।
यस्तो छ कि कोही व्यक्ति अथवा कोही नेता चिल्ला गाडी र घर र सम्पत्तिका कुरामा छ कम्पेयर, कोही चाहिँ देह व्यापार अथवा चाहिँ वेश्यावृत्तिको कुरा देखाइएको छ क्या त्यहाँ।
सबैभन्दा अप्ठ्यारो कामहरू यहाँ गरिरहेछ मान्छेहरूले। तपाईँले म त धेरै एकजना मैले भेटाएको थिएँ सुदूरपश्चिमतिरको, उहाँ बम छर्रा लागेर हात सात पुरा अम्लो सम्लो ऊ भएर काट्नुपर्ने स्थिति भएर त्यो चाहिँ कस्तो भने साहसिक भएर आर्मीले गोली चलाउँदाखेरि लड यता गुलडुल गएर तल झरेकोले बाँचेका, तर अब मर्छ भन्ने भएको छ, त्यही उपचार गरेर बल्ल बल्ल बाँचे। ती मान्छेलाई मैले एउटा क्लास लिएँ, लिडरसिप तालिममा गएको, उनको त्यो कहानी कसरी बाँचे भन्ने कहानी सुन्दाखेरि र उनको श्रीमतीको उपचार गर्नलाई अपरेसन गर्नु पर्यो, 40,000 रुपियाँ छैन, 40,000 रुपियाँ छैन भन्दाखेरि अब त्यो भएर अपरेसन रोकिरहेको छ भन्दा मैले के भने त्यहाँ हाम्रो तालिममा त्यहाँनिर करिब करिब दुई तिनवटा तालिममा 100 जना मान्छे थिए, 50-60 100 जना थिए। सबैलाई मैले के भने ल तपाईँ 40,000 उठाउनुलाई यसरी 40,000 चाहिएको छ, तपाईँले 100 200 500 गरेर जसले जति सक्नुहुन्छ दिनुहोस् है भनेर 40,000 उठाइदिएर पठायो हामीले। हेर्नुहोस्, किन त्यो माओवादी पार्टीमा त्यत्रो लागेको, तर त्यो पार्टीले हेर्नेवाला छैन। जसरी तपाईँले हेर्नुभयो नि, त्यो एउटा फोटो एप्लिकेसन हालेको दिएको थियो, त्यो मन्त्रीलाई दिँदाखेरि त्यो फ्यालेर हिँडिदिएको, अनि त्यो बच्चीले गएर त्यो टिपेको। यो घटनाले गर्दा के देखियो भनेदेखि वास्तवमा साँच्चीकै मन्त्रीहरूले अस्ति भर्खर एउटा आएको थियो, जो अहिलेको उपराष्ट्रपति हुनुहुन्छ नि, उपराष्ट्रपतिको बडीगार्ड भएर बसेको मान्छे अहिले विदेशमा कमाउन जानु परेको छ। उहाँको ढोकामा गएर उहाँले भेट्न पाइसक्यो भने हेर्नुहुन्छ, तर ढोकामा गार्डले छिर्नै दिँदैन,
हो हो, कति समयसम्म त्यो प्रयास भयो
प्रयास भएर छिर्नै दिएन अरे। अनि कतिखेर बाहिर निक्लिनुहुन्छ र यसो देखिन्छ कि झ्यालबाट के अरे गाडीबाट हेरिदिइहाल्नुहुन्छ कि भनेर आश गरेर कति कति दिन त्यो मान्छे ऊ निक्लिने टाइममा त्यहाँ गएर त्यो पनि भेट भएन। अनि यी सबै कुराले के देखिन्छ भनेदेखि राष्ट्रपति उपराष्ट्रपति त्यो पनि एउटा त्यति के अरे नराम्रो हुनुभएको ब्याकग्राउन्ड यताउता हेर्दा उहाँ अलिक सज्जनकै व्यक्तिहरू हुनुहुन्छ।
देखिन्छ हेर्दाखेरि।
अरूले उहाँलाई गर्दाखेरि त्यो भेट गर्न नदियो भिन्दै कुरा हो। तर प्रचण्ड हेर्नुहोस्, त्यस पछाडि अरू माओवादीको नेताहरू हेर्नुहोस् जो ठुलो पदमा पुगेर अहिले हालिमुहाली गर्दैछन्, छोराछोरीलाई अमेरिका पढ्न पठाएछन्, कता महँगो बोर्डिङमा हालेका छन्। अब तिनीहरूलाई जसले त्यहाँ पुर्याइदियो बन्दुक हानेर, ती मान्छेको छोराछोरी कहाँ छन् त भन्दाखेरि सडकमा छन्, सरकारी स्कुलमा छन्, अथवा बोर्डिङमा पढाउनु पर्यो भनेर विदेशिनु परेको छ।
यहाँ चाहिँ के आयो भन्दा यो गीतमा चाहिँ जनयुद्धको भूमिकासहित गीतमा देखिएको अवस्था र टार्गेट गरेर पो माओवादीले यसो गरिएको हो कि भन्ने एउटा प्रश्न उठेको छ कि त्यो सर्जकले क्या प्रकाश सपुतले त्यो गरेको हुनसक्छ त अथवा संयोग हुनसक्छ?
होइन, गीतले टार्गेट तपाईँले मलाई के लाग्छ भने नि, जो मान्छे त्यसमा भिजेको हुन्छ नि त्यसले बढी आत्मादेखि निकाल्छ क्या कुरा। मलाई लाग्छ उहाँ जुन तपाईँले प्रकाशजीको जुन कुरा छ, उहाँ पनि केही न केही समय कुनै न कुनै अवधिमा माओवादीसँग लिङ्क भएर त्यहाँ बस्नुभयो जस्तो लाग्छ है। कुनै न कुनै उहाँसँग माओवादीको लिङ्केज कुनै कुनै हिस्ट्री छ,
होइन, हामीले भेट्यौँ उहाँको कलाकार, त्यो जुन मेन पोइन्ट समस्या परेर वेश्यावृत्तिमा लाग्नुपर्ने स्थिति देखाएको छ, ती कलाकार केशुजी हुनुहुँदो रहेछ। उहाँलाई हिजो भेट्दाखेरि उहाँ जनसांस्कृतिक कलाकारिता हुनुहुँदो रहेछ क्या, योगदान आफै हुनुहुँदो रहेछ, उहाँले प्रत्यक्ष भन्नुभयो
आफै हुँदो रहेछ। अनि त्यो फिल त आफ्नै फिल भएर त्यो पनि देखाएको, नत्र हात उठाएको हेर्नुहोस् त, तिनटैले हात उठाउँदाखेरि कसरी उठाएको छन्, त्यो त सबै त्यसभित्र कुनै न कुनै रोलमा प्ले गरेको हुनुपर्छ पहिले थियो माओवादीभित्र, त्यसले गर्दा त्यो भित्रदेखि आयो, जुन जुन कुरा उनीहरूले गरेका थिए त्यसमा भित्रदेखि उसलाई आयो, जसले गर्दा के छ भने त्यो रियालिटी हो।
हो।
त्यो गीतमा आर्टिफिसियल छैन क्या, अरू फिल्म खेल्नेहरूले आर्टिफिसियल छ। जस्तो तपाईँले हेर्नुभयो भने त्यो इन्डियन फिल्ममा त्यो डान्स गरेकी हाम्रो सुस्तिमा के अरे उसले गरेको त्यसमा आर्टिफिसियल छ, तर यसमा रियालिटी छ क्या।
एनिवे
यो अहिलेकोमा चाहिँ यो रियालिटी भएकोले के छ हो, माओवादीका केही लडाकुहरू जसले मोज मस्ती गर्न पाएका छन् अथवा राम्रो अवसर पाए, उनीहरूले यसलाई नराम्रो देख्नु स्वाभाविक पनि हो फेरि, किनभने हाम्रो अलिक बेइज्जत भयो भनेको गोपनीयताको अधिकार यताउता हुन्छ, तर राष्ट्रियताको मामलामा यो एकदम ठिक छ। किनभने आम पब्लिक अहिले पनि दोस्रो दर्जाको नागरिक भएर यो माओवादी लडाकुहरू अहिले पनि दोस्रो दर्जाको नागरिक भएर बसिरहनु परेको छ। उनीहरूलाई दोस्रो दर्जाको नागरिक किन बनाइस् भनेर माओवादीको नेताहरूलाई सन्देश दिनको लागि पनि यो अति आवश्यक थियो। जुन आवश्यकता कलाकारिताको माध्यमबाट, गीतको माध्यमबाट, गीति नाटकको माध्यमबाट ल्याइदिएपछि अहिले
भनेपछि प्रकाश सपुतले तपाईँ सल्युटै गर्नुहुन्छ त्यसो भए यो हिसाबमा?
हो उहाँको यो प्रयास, किनभने त्रसित हुन्छ नि मान्छे, डर है किन बोल्ने किन लफडा पर्ने भन्ने कुरालाई पनि तिलाञ्जली दिएर मलाई मारे पनि मारुन् तर सत्य कुरा म ल्याउँछु भनेर उहाँले यो गर्नुभयो। तपाईँले कसैले कसैले के भन्छन्, ए अहिले सोसियल मिडिया छ, युट्युबमा हाल्यो भने पैसा आउँछ, पैसाको लागि यो गरे भनेर भन्छन्।
डलरका लागि भन्ने छ नि
अरे बाबा, पैसाको लागि तिमीहरूले ब्याङ्क लुटेको होइन, माओवादीलाई त्यो माओवादीलाई भन्छ क्या, तिमीहरूले पैसाको लागि ब्याङ्क लुटेको होइन, तिमीहरूले पैसाको लागि मान्छेलाई अपहरण गरेर लगेको होइन, यो पैसा यति मालको भने भन्ने होइन।
अहिले त्यो देखियो होइन।
अनि आफू चाहिँ अब उसले आफ्नो कलाकारिता देखाएर पैसा कमाउन सक्यो भने चाहिँ
तर उनीहरू त 10 वर्ष जनयुद्ध क्रान्तिका लागि, सर्वहारा वर्गका लागि, मजदुरका लागि भन्छन् नि यो कुरालाई त तपाईँलाई
यो पनि त मजदुर, त्यही त जसरी उनीहरूले सर्वहारा वर्गलाई भन्छ यो पनि मजदुरकै लागि हो, तिनीहरूकै लडाकु त्यही पीडित पक्षको आवाजविहीनहरूको आवाज बोलिदिएको हो।
पीडित वर्गको लागि जनयुद्धको उद्देश्य त्यही थियो होइन, प्रचण्ड पथ
अब उपराष्ट्रपतिको ढोकामा चार्ने मान्छेलाई को सन्देश यो गीत त उसले आफ्नो मोबाइलमा हेऱ्यो होला उपराष्ट्रपतिले, अथवा प्रचण्डको ढोका चार्ने मान्छेलाई भेट गर्न नदिँदाखेरि अब उसले त हेऱ्यो होला, उसले मलाई हेर्न मिडिया मार्फत थाहा पाएँ भन्छन्, मैले हेर्न भ्याएको छैन भन्छन्।
स्योर।
हेर्नुहोस्, हेर्न भ्याउनु पऱ्यो नि, यत्रो कुरा भइसकेपछि चासै छैन, मैले हेर्न भ्याएको छैन भनिदिने कति हल्का कुरा। मैले 3 पल्ट हेरिसकेँ,
होइन प्रचण्डले त्यो भन्नुभयो, तर उहाँ व्यस्तताको बावजुद हुनसक्छ नि त।
कस्तो जतिसुकै व्यस्त भए पनि 15 मिनटको छ बाबा, 10 घन्टाको हेर्नु पर्ने थोरै छ नि त। तपाईँले इन्डियाको मोदीको भाषण चाहिँ पुरै सुन्ने होइन, मोदीको भाषण चाहिँ पुरै सुन्न तपाईँ इन्ट्रेस्ट हुने, अथवा सिजिपिङको भाषण सुन्न चाहिँ तपाईँ के अरे उल्था गरेर सुन्न चाहिँ सधैँ हुने, विदेशीले के अरे आफ्नो देशको एउटा कलाकारले गरेको कुरालाई जुन कुरामा सोसियल मिडियामा भाइरल भइरहेको छ त्यसको बारेमा जवाफ दिनु पऱ्यो नि त धेरै।
तैपनि वास्तविकता त 2 मिनट पनि छैन। तर प्रचण्डले यतिसम्म कुरा भन्नुभयो कि आपत्ति चाहिँ छैन यो कुरा, हाम्रो सयौँ वर्षसम्म जनयुद्धको कुरा उठ्छ त भन्नुभयो नि त आज।
उहाँले त्यो भनिसक्यो, उहाँले एउटा दुईवटा कुरा सँगसँगै भन्नु पर्थ्यो। यो कुरा 100 वर्षसम्म उठ्छ ठिक हो उहाँले भनेको कुरा पनि, तर यो कुरा जे उठाए गणतन्त्र उठाउन पाइन्छ त्यो पनि ठिक हो, तर उहाँले के भने हाम्रो आफ्नो कार्यकर्तालाई यसको विरोध गरेर धम्की नदेऊ है पनि भन्नु पर्थ्यो।
तर त किन भन्न सकेन त चाहिँ?
त्यो चाहिँ किन भन्न सकेनन् भन्ने कुरा आयो क्या। फेरि ढुङ्गा हान्छन् भन्ने डर लाग्यो होला फेरि, किन एक त ढुङ्गा कहिले चप्पल हानेका छन्, अस्ति भर्खर के हाने अरे भनेर सुनिन्छ।
ब्याकअपमा के छ?
भनेपछि आफ्नो कार्यकर्ताहरूलाई पनि उसले निर्देशन दिनु पर्ने, तिमीहरूले गाली गर्न बन्द गर भन्ने त्यहाँ भनिदिएको भए म त्यही त
भिडियोसम्म डिलिट गर्नुपर्ने अवस्था आएको छ। भूमिगत छन् प्रकाश सपुत, अहिलेसम्म बाहिर आउन सकेका छैनन्।
ठिकै होइन। त्यो त उनी भूमिगत बस्नुपर्ने आवश्यक छैन।
तपाईँहरू सहयोग गर्नुहुन्छ त? उहाँलाई एट्याक छ भनेको छ, धम्की दिएको भनिएको छ।
त्यो धम्की हामीलाई कति धम्की आउँछ होइन, हामीले बोल्दाखेरि त त्यो धम्की दिए भन्दैमा डराउनु हुँदैन। मैले के भने नेपालको प्रहरी, नेपालको सेना के हेरेर बस्छ, उसले सुरक्षा दिइहाल्छ नि। सुरक्षा निकाय तलब भत्ता खाएर बसेको प्रहरी सेना यिनीहरूले त यस्तो बेला वाच गरेर उसको सुरक्षा गर्नुपर्ने होइन त। त्यसले गर्दाखेरि उहाँ डराउनु पर्ने आवश्यक छैन।
योभन्दा अगाडि पशुपति शर्मा त्यसै गरी डराएर त्यो अवस्था हुनुपर्ने थियो नि त, त्यो पनि एमालेका कार्यकर्ताबाट भयो।
होइन, त्यही त त्यो कार्यकर्ताले त्यो, तर पछि के भयो त, उनीहरूको बदनाम भयो। समाज त अहिले को पट्टि छ? पशुपति शर्मापट्टि छ नि त। त्यसो अहिले समाज को पट्टि छ भन्दाखेरि त अहिले जसले गीत प्रकाश सपुतपट्टि छ भने साँच्चीकै सपुत पनि साँच्चीकै नेपालको सपुत नै ऊ रहेछन् भन्ने कुरा देखियो।
प्रकाश सपुत
भनेपछि यो कसै कसैले के भन्छन् भनेदेखि
डाक्टर साहब साँच्चीकै भन्नुभयो भने तपाईँले प्रचण्डको प्रायः अलिकति विरोध गरेको देखिन्छ दर्शकको भनाइअनुसार। अहिले आएर पनि सपुतलाई सपोर्ट गर्ने कारण प्रचण्ड लगायतलाई वास्तविक देखाए अब नङ्गियो है चुनावको बेला भन्ने हिसाबमा तपाईँ लाग्नु भएको अथवा वास्तविकता बोल्दै हुनुहुन्छ यो कुरा?
त्यसो भने ल तपाईँले प्रचण्डले जुन बोले यसमा आपत्ति जनाइहाल्नुपर्ने कुरा छैन भन्यो भने त्यो राम्रो भन्यो भने त भन्दैछु, तर त्यसमा एक लाइन थप्नुपर्छ भन्ने म सुझाव दिन्छु।
छैन।
त्यसमा जसले जसले विरोध गर्छ, हाम्रो पार्टीको कार्यकर्ताले यसको विरोध गर्ने छैन, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँलाई हाम्रो पार्टीले केही गर्दैन भन्नु पऱ्यो नि त। मलाई एकपटक
तपाईँको सिर्जनामा कहिले पनि समस्या पार्दैन भन्न सकेका छैनन् त्यो चाहिँ।
तपाईँलाई बताइदिउँ, म सिरामा पत्र कान्तिपुरको रिपोर्टर हुँदाखेरि मलाई अनासोबीको केटाहरूले, न्यु के केटाहरूले झगडा गरेर कुटुला र मारुला जस्तो गरे। हेर्नुहोस् है, त्यतिखेर के भने एमालेको सांसद हेमनारायण यादवजी हुनुहुन्थ्यो, उहाँले यो कुरा थाहा पाएपछि मलाई फोन गरेर बोलाउनु भयो, तपाईँ यहाँ आउनुहोस्, यो केटाहरूले तपाईँलाई नचिनेर यस्तो गरे भनेर। उहाँले के भने अब यो ठाउँमा हाम्रो वाम एमालेको कुनै पनि कार्यकर्ता तपाईँलाई केही गर्यो भने त्यसको जिम्मेवारी म हुन्छु भनेर भन्नुभयो क्या उहाँले, सभासदले भन्नुभयो। त्यस पछाडि सबैसँग मेरो मित्रता फेरि कति राम्रो भयो हेर्नुहोस्। त्यही मान्छेहरू फेरि उहाँले निर्देशन दिइसकेपछि सब मेरो फेरि प्रशंसक भयो हेर्नु है, ओहो हाम्रो नेताजीसँग यस्तो राम्रो सम्बन्ध पो रहेछ भनेर त्यो एक्सन लियो नि त। हाम्रो प्रचण्डजीले पनि तत्काल विज्ञप्ति निकालेर हुन्छ कि कुनै मिडियामा बोलेर हुन्छ कि अथवा आफ्नो फेसबुकमा हालेर हुन्छ कि ट्विट गरेर हुन्छ कि आफ्ना कार्यकर्ताहरूलाई त्यो सपुतको विरुद्धमा नेगेटिभ कुरा गर्ने, उसलाई धम्काउने काम तत्काल बन्द गर भनेर उसले रिक्वेस्ट गर्नु पर्यो। खालि यो ठिकै छ भनेर मात्रै भएन।
त्यो नभएसम्म समस्याको समाधान हुँदैन।
त्यो भने दोचारे भने उनीहरू दुई जिब्रे भनेर अस्ति निकाल्थे, दुई जिब्रे कार्यकर्ता चाहिँ गर न गरेर ठिक लाउनुपर्छ भनेर भित्रभित्र इसारा गरेर बाहिर मिडियामा चाहिँ आफू सज्जन देखिनु पऱ्यो नि त।
तर चुनावको बेला योजनाबद्ध ढङ्गले बा प्रकाश सुवेदी ल्याएका हुन् कि कहीँबाट परिचय भन्ने कुरा पनि एनालाइसिस हुन थालेछ क्या अहिले, अथवा संजोग हो यो?
त्यो अर्को तपाईँले हेर्दै त्योभन्दा अर्को भर्खर उसको पनि आएछ नि त हेर्ने कथा भनेर। अहिले भर्खर त माओवादीको पनि आइरहेको छ, त्यो पनि भाइरल भइरहेछ। मैले राति त पनि हेरेँ एकपटक, होइन? भनेपछि हामीले पटक पटक भन्दैछौँ माओवादीले आफ्नो कार्यकर्तालाई व्यवस्थापन गर्न सकेन। माओवादीले आफ्नो कार्यकर्ता व्यवस्थापन गर्न नसकेकोले नेपालमा 102वटा सशस्त्र पार्टी खुलेको थियो, 102वटा प्रहरीको रेकर्डमा। यो माओवादीले आफ्नो हतियार पनि व्यवस्थापन गरेन, कार्यकर्ता पनि व्यवस्थापन गरेन। कार्यकर्ता के भयो? अनुशासनहीन भएर यताउता अर्को अर्को पार्टी खोल्न, किनभने लुट्न सिकाएको थियो, मार्न सिकाएको थियो, लुट्न सिकाएको थियो। अनि अब लुट्ने कुरा बन्द भएपछि त उसले के गर्नु, कहीँ कहीँ लुट्न जानु पऱ्यो, बानी परिसकेको थियो। अब त्यसो भएपछि त्यति पार्टी खुल्यो भनेपछि अब तपाईँले के देख्नुहुन्छ भने प्रचण्डले कुनै पनि कुरा बोल्दाखेरि त्यसको आउने प्रभाव बिचमा थोरै बिचको बोल्नु हुँदैन कि उनको बिचको बोली मात्रै हो यो, यसमा त्यति आपत्तिजनक छैन भनेर। कङ्क्रिट बोली चाहिँ यो होइन, अथवा यो आर्टिफिसियल बोली जस्तो भयो प्रचण्डको। रियल बोली चाहिँ के हो भने यो आपत्तिजनक छैन, यसको विरोध तपाईँहरू नगरिदिनु होला है। हौसला के अरे कलाकारको विरोध हाम्रो पार्टीको भातृ सङ्गठनबाट कसैले पनि नगरिदियोस्, गर्नेलाई हामी कारवाही गर्छौँ भनेर भनिदिनु पऱ्यो नि त।
तर यहाँसम्म कुरो पुग्यो कि हिजो हामीले भेटेको ती विशेष मेन कलाकारले त अब मलाई डर छैन, साथ दिने मान्छे भयो भने म अझै पनि भित्री कुरामा रोडमा खेल्छु है, अझै पनि म अब झन् सशक्त भएँ भन्ने कि छिन् नि।
हो, अब त्यो सुन्नुहोस् न, पार्टीले अवसर दिएन, सुकेका ओठहरू छन् नि उनीहरूको सबैको।
यस्ता यस्ता कुरा अझै ल्याउन बाँकी छ।
अब सुकेका ओठहरू रसाउनको लागि सोसियल मिडिया अथवा युट्युबमा उनीहरूले हालेर त्यो कम्तीमा 1 करोडले हेरिदियो भने त अलि पैसा त आउँछ। पार्टीले कमिसन उनीहरू लडाकु हुँदाखेरि पार्टीले कमिसन खाइदिएछ। क्यान्टोनमेन्टको पैसा कति अरब भ्रष्टाचार गरेर भने बाबुराम भट्टराईले भने होइन, मैले भनेको थोरै, म विजय मिश्रले भनेको होइन, यो त बाबुराम भट्टराई सबैले यति यति क्यान्टोनमेन्टको पैसा यसरी खाए भन्ने कुरा सबैले भनिरहेको छैन।
त्यो त सबैलाई सर्वको थाहा छ।
मैले भन्ने पर्ने बाबुराम भट्टराईले भनिसकेपछि मैले पत्याउनै पऱ्यो त्यतिखेर, किन ऊ त्यतिखेर सँगैसँगै पार्टीमा थिए। त्यस्तै गरेर त्यो पैसा लुटेका पैसाहरू उनीहरूले कमिसन खाइदिएको पैसाहरू त सरकारले दिएको पैसा, विदेशीले दिएको पैसा उनीहरूले कमिसन खाइदिए, उनीहरू मोटाए। अब यिनीहरूले सोसियल मिडियामा आफ्नो कला प्रस्तुत गरेर पैसा कमाउँछन् भनेदेखि त्यसमाथि पनि आँखा लगाउने
सिर्जनामाथि चाहिँ
हो, सिर्जनामाथि आँखा लगाउने हो भने नेपालीहरूको नेपालमा गणतन्त्र आएको रहेनछ है, अथवा गणतन्त्र स्वीकार गरेका माओवादीहरू अझै जङ्गली राज चलाउन चाहन्छन् है भन्ने यसले सन्देश दियो अहिले त फेरि। किनभने प्रचण्डले खबरदार भनेर दिनुपर्थ्यो, तिमीहरूले विरोध नगर भनेर, तर त्यो पनि छैन फेरि। अब त्यसले यो नक्कली आर्टिफिसियल कुरा गरेर प्रचण्डको भित्र मनले, म त तपाईँलाई नयाँ कुरा भनिदिन्छु, त्यो 2-3 पल्ट हेरिसकेपछि प्रचण्डले यो 5-6 पटक हेऱ्यो भने उसले एकपल्ट आत्महत्या गर्नु, सबै आत्महत्या नराम्रो हुँदैन, कुनै कुनै आत्महत्या राम्रो हुन्छ भन्थ्यो नि प्रचण्डले।
भन्थे।
एक दर्जन पटक यो हेऱ्यो भने कतै प्रचण्डले आत्महत्या गर्ने सुर त गर्दैनन्। त्यसैले उनलाई धेरै हेर्न दिनु हुँदैन यो, किनभने भावना भावुक छन् फेरि, भरे आत्महत्या गरिदियो भने त बर्बाद हुन्छ नि।
कहिलेकाहीँ सबै टप लिडरहरू भावना डुबेर रोएको प्रचण्डसहित देखिन्छ नि भित्र क्लिपहरू, अहिले त्यो कम्पेयर पनि भइरहेछ
त्यही देखि त्यही त मलाई त्यही डर भयो क्या। मैले जब तेस्रो पल्टसम्म हेरेँ नि, यो हेर्दा यिनको पनि आँसु झर्छ, किन पहिले पहिले त्यो उनले लडाकु हुँदैखेरि भूमिगत हुँदाखेरि उनले आँसु झारेको गीत सुन्दा सुन्दै आँसु झारेको सुनेको थिएँ मैले, देखेँ भिडियो भाइरल छ, त्यो आइरहेछ भने यिनले यो हेऱ्यो भने पुरै आँसु झार्छन्।
हो, देखिन्छ अहिले पनि आइरहेछ हो।
तर यिनलाई पटक पटक एक दर्जन पटक हेऱ्यो भने यिनले सबै आत्महत्या नराम्रो हुँदैन भने पनि बोलिरहेछन्। कतै प्रचण्डले यो धेरै पटक हेरेर आत्महत्या गरिदियो भने त एउटा राम्रो नेता खेर जान्छ नि फेरि त। त्यसले गर्दा उनलाई धेरैपल्ट हेर्न नहेर्नु उहाँलाई म चाहिँ अनुरोध, किन यो धेरै पटक हेर्नुभयो भने तपाईँलाई आत्महत्या गरौँ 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 लाग्ला फेरि, किन भावुक हुनुहुन्छ, भावना डुब्नुहुन्छ।
भावना डुब्नु जम्मा।
त्यसैले तपाईँले धेरै पटक नहेरिदिनुहोस् प्लिज।
तर प्रचण्ड त्यत्रो जनयुद्ध हाँकेको मान्छे 30
बालबालिकालाई के अरे ब्यान्डेज भन्ने कुनै आउँछ नि, त्यस्तै यो चाहिँ प्रचण्डलाई धेरै पटक हेर्नको लागि ब्यान्ड गर्नुपर्छ है प्रचण्डलाई, किन प्रचण्डलाई बचाउने हो।
तर डाक्टर साहब 30 देखि 35 वर्षसम्म करिब भूमिगत जीवन देशकै लागि भनिएको छ, उहाँ पनि एउटा डाइनामिक लिडर त हो नि, देशको एउटा खम्बा होइन प्रचण्ड भन्ने मान्छे।
खम्बा त हो, तर खम्बा चाहिँ के भनेदेखि सखुवाको खम्बा होइन रहेछ क्या त्यो।
उहाँका राम्रा पक्ष केही नै छैन डाक्टर साहब।
त्यो भारतीयहरूले, चाइनिजहरूले, अमेरिकनहरूले पक्रेर बनाइदिएको, थेकिदिएको खम्बा मात्रै रहेछ भन्ने कुरा बुझ्यो। आफै सखुवाको खम्बा हुन्छ नि, आफै बलियो भएर आएको खम्बा चाहिँ होइन रहेछ। उहाँ विदेशीहरूको डिजाइनमा आएर आन्दोलन गर्नुभएको रहेछ।
अनि विदेशीको एजेन्डा बिना अब तपाईँले हेर्नुभयो भने जे पनि कुरामा उहाँ विदेशीले भनेपछि हामीलाई हेक पुऱ्याउन आँटेको थियो, माओवादी ध्वस्त गर्न आँटेको थियो, त्यही भएर एमसिसी पास गर्यो भने त काइते कुरा गरेको।
अब त एमसिसी फेल भयो भने म राजीनामा दिन्छु भनेर कसम खानु पनि फेरि त्यहाँसम्म पुग्नु पनि उहाँ
केबाट राजनीति हुनुहुन्छ अरे?
अध्यक्षबाट पार्टीबाट मानौँ फेल भयो भनेदेखि भन्ने हिसाबमा पुग्नुभयो उहाँ।
त्यही त तपाईँले अब त्यो तर गर्नु पऱ्यो नि त आजको भने किन चुनाव भने पछाडि भनेपछि के गर्ने फेरि भोलि उता चुनाव पछाडि कुरा गर्ने, चुनाव पछाडि कुन चुनाव, स्थानीय चुनाव हुन्छ, अर्को चुनाव हुन्छ, अर्को चुनाव एक वर्ष गइगयो। त्यस पछाडि तपाईँले हेर्नुभयो भने यी सब नाटक हो भन्नु उसले त कुरा कतिपल्ट फेरेका छन्, कतिपल्ट फेरेका छन्।
1-1.5 वर्ष जान्छ।
त्यसैले प्रचण्डको कुरामा भरोसा गर्ने मान्छेहरू उनीहरूको कार्यकर्ताले त धोका पाए पाए जुन गीतले देखायो।
तर डाक्टर साहब हजुरले मधेसदेखि पहाडसम्म एउटा फिल्डमै पनि आफूले अध्ययन गरेर पनि राम्रो एनालाइसिस गर्नुभएको छ। नेपालका महिला अथवा विभिन्न कुरा हेर्दाखेरि देह व्यापारदेखि लिएर यस्तो किसिमको नराम्रो पेसा लाग्नु बाध्यता छ साँच्चै नै? किन परिवर्तन हुन्छ?
होइन। सुन्नुहोस्, यस्तो चाहिँ नेपालमा के छ भने तपाईँले हेर्नुभयो भने चेलीबेटीको बेचबिखनको यहाँ धेरै घटनाहरू छ।
गणतन्त्र आयो, लोकतन्त्र आयो।
मैले त चेलीबेटी बेचबिखन म एउटा तपाईँलाई घटना बताइदिउँ। सेभ the चिल्ड्रेनले एउटा बालबालिकाको लागि भित्ते पत्रिका तालिम धनगढी कैलालीमा राखेको थियो। म पढाउन गएको थिएँ। त्यस चेलीबेटी बेचबिखनसँग सम्बन्धित नै कुरामा चासो लिएर रिपोर्टिङ गर्नु है बच्चालाई भनिएको थियो, बाल अधिकार चेलीबेटी बेचबिखन। अनि उनीहरूलाई फिल्ड पठाउने क्रममा कुनै फिल्ड कसैलाई माइती घरको त्यो माइती नेपालको त्यो घुम्ती भएको ठाउँमा कसैलाई कता, म चाहिँ बोर्डरमा त्यो माइती नेपाल भएको ठाउँमा जाउँ न त भनेर म चाहिँ बाइकमा गएँ। त्यो हाम्रो ग्रुप त्यहाँ पुगेको थियो। ठ्याक्क त्यहाँ के थियो भनेदेखि 3जना महिलाहरूलाई ल्याएको थियो, एकजना विवाहित, दुईजना अनम्यारिड बहिनीहरूलाई त्यहाँ ल्याएर सोधपुछ गर्दै थिए। अनि तपाईँहरू कहाँ हिँडेको हो भने तरकारी किन्न हिँडेको भन्थ्यो है, उतातिर बोर्डर ठ्याक्कै छ, तरकारी किन्न हिँडेको भने ती महिलाहरूले है। अनि त्यस पछाडि म सुनिरहेको छु बसेर, तरकारी किन्न हिँडेको भने, अनि यहाँ त अनि कसको लागि तरकारी किन्ने भने एउटा होटलको नाउँ भने यो फल्ला होटलको नाउँ भने, त्यो होटलको नाउँ भन्ने क्रममा उनीहरूले उसको उसको मुख हेरे क्या। अनि मलाई शङ्का लाग्यो, मलाई आफूलाई है पुलिसले सोधिरहेको छ त्यहाँ, झन्डै जान दिन आँटेको थियो। मैले भने मेरो पालो के गरेँ त्यहाँ हस्तक्षेप गरेँ, किन गएँ फेरि सबै सोध्छ हो भने गइहाल्छ, फेरि तरकारी किन उता उता बेचिदिन्छन्। अनि मलाई शङ्का लाग्यो, मैले किन ए बहिनी तिमीलाई मैले नुवाकोटमा देखेको थिएँ नि त, मलाई चिन्यौ भने एकैचोटि जिस्केर भने मैले, किन अलिकति गर्नु कड्केर नुवाकोटमा तिमीलाई देखेको हो नि फलाना ठाउँमा भनेर भने क्या। अनि तिम्रो घर नुवाकोट होइन भने कि नुवाकोट केटीहरू बढी बिक्री हुन्छन् भनेर हामीले रिसर्चमा पढेको छौँ, त्यहाँ बढी जान्छ भनेर पढेको हो त।
तपाईँले अनुसन्धान गरेरै पढायो हो यो?
म त्यहाँ नुवाकोट पढाउनु गएको छु नि पत्रकारिता, त्यहाँनिर पनि पढाउनु जाँदाखेरि त्यहाँनिर सबभन्दा बढी नुवाकोटतिरबाट बढी जाने कसरी गर्ने त्यो कहानी धेरै छ त्यहाँनिर रिसर्चमा। अनि त्यसो भनेपछि मैले भेटेको त होइन उसलाई, तिमीलाई नुवाकोटमा भेटेको हो नि त, तिमी आजकल कहाँ बस्छौ भनेर सोधेँ मैले उसलाई। अनि उसले मैले माछा पोखरी बस्छु ए बालाजुमा भनिनँ होइन, त्यति भनेपछि ए उताबाट त्यहाँ आएछौ, अनिखेर यहाँ कहिले आयो त नानी यहाँ भने मैले त्यसरी सोधेँ मैले। अनि हिजो आएको भने ठ्याक्क कुरा खोलिहाल्यो। अनि हिजो आएको अनि कसरी आज होटलमा काम गरेको थियो भन्दाखेरि कसले अनिखेर त्यो तिमीलाई ल्याउने दाइहरू कता गयो खोइ भने के त्यत्तिकै मैले हेर्नु है। अनि उनीहरू अगाडि गएको छन् सर, हेर त्यसले भनेको होइन, अगाडि गएको छन् तिमीहरू त यसो भनेर आउनु भनेको छन्, अनि त्यहाँ भेट हुन्छ भने कुरा त खुस्क्यो त हो हेर्नु त। अनि ल रिक्सामा चढ भनेर रिक्सामा चढाएर लिएर गयौँ, को हो भनेर च्याप्प उता गएर मैले च्याप्प पक्रेँ हेर्नुहोस्। त्यो यो भन्दाखेरि यो भनेपछि यो हो यो हो भने यो भने म होइन भन्छ उसले हेर्नुहोस् है। अब उसले भने ऊ केटीले के भन्यो भने हो कि होइन हो कि होइन भनेर कन्फ्युज, अब म अर्को जसरी पक्रिनु भएन। त्यस पछाडि उसले अर्कोलाई देखाइ, अनि त्यसलाई हात छोडिदिएँ, यो त कुदेर भागिहाल्यो। अर्कोलाई गएर च्याप्प पक्रिएँ, पक्रेपछि त्यो पनि हो भन्न थाल्यो उसले फेरि हेर्नु है। अनि त्यो पहिला मैले सोधेँ त्यसलाई त तिमीले कसरी चिनेन त, त्यो त हिजो भर्खरदेखि चिन्जानु भएकोले भयो, यो चाहिँ हाम्रो गाउँमा बसेर गाउँदेखि ल्याएको एक महिना अगाडिदेखि हो, यसलाई मैले अनुहार चिनेँ मजाले, यो चाहिँ हो भने त्यसले। त्यसो भए अनि त्यसलाई पनि पक्रिनुहोस् अनि मात्रै जान्छु भन्न थाल्यो म चाहिँ। ए अनि मैले के ने त्यहाँ नक्कली कुरा गर्नु, ए चिन्छस् म को हो भनेर बसेर थचक्क बसाएर रिक्सामा हालेर त्यसलाई लिएर आएर यता ल्याएर पुलिसलाई जिम्मा लगाइदिएँ मैले हेर्नुहोस्। त्यो कहानी म आफै छ, मैले फोटो खिचेर घरमा राखेको छु हेर्नु है। म हुन त पत्रकार भएर गएको थिएँ, तर के गर्नु पऱ्यो, एउटा स्वयंसेवक भयो भने एउटा नारीलाई बेच्न लगिरहेको छ भनेदेखि त रोक्नु पऱ्यो
भनेपछि अधिकांश महिलामा समस्या छ नेपालको।
हो भने त्यो नै होइन। त्यो नथाहा पाएर मान्छेले ललाइ फकाइ कतिसम्म घटना त्यो भएको रहेछ नि। त्यो जो विवाहित महिला थियो नि त्यसकोसँग 2 वर्षको बच्चा थियो भने त्यो केटाले पहिले त्यहाँ बिहा गर्ने, ज्वाइँ हुने, बच्चा जन्माउने, अनि उता काममा लाने भनेर सालीहरूलाई पनि लिएर जाने, सबैलाई बेचिदिने उता लगेर हेर्नुहोस् त, बिहा गरेर पो लगाइदियो भने कत्रो प्लान त्यत्रो हेर्नुहोस्। अनि यो यस्तो देखेपछि मैले के भने म आफै देखेँ नि त घटना। यसले गर्दा के छ भने हो हामीले चेलीको बारेमा धेरै नेगेटिभ कुराहरू गर्छौँ, सबै चेली त्यस्तो हुँदैनन्, चेली कुरा गर्छ, तर चेलीहरूलाई फसाउनेहरू यहाँ धेरै ग्याङ छ। त्यो चेलीबेटी बेचबिखनको कुरामा हामीले धेरै, जस्तै हामीले अनुराधा कोइरालाले धेरै काम गर्नुभएको छ, उहाँलाई त हामीले सेल्युट गर्नुपर्छ, राम्रो काम गर्नुभएको छ। त्यसैले अहिले पनि चेलीबेटी बेचबिखन हुँदैछ, अहिले पनि देह व्यापारमा मान्छेहरूलाई लाग्न बाध्य बनाइँदैछ भन्ने कुरा त पटक पटक घटनाहरू पुलिसले रेड गरेको कुराहरू थाहा पाइरहेको छ हामीहरूले।
तर लोकतन्त्र आयो, गणतन्त्र आयो, सबै कुरा आयो, किन यो कुरामा चाहिँ मिनिमाइज हुन सक्दैन डाक्टर साहब?
कसले त्यही भएर यस्ता गीतहरूले छुन्छ पार्टीहरूलाई, नेताहरूलाई।
हो, सबभन्दा कुरा नि ग्रासरुटमा तल्लो तहको मानिसहरूको घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा आधारभूत आवश्यकता छ नि। घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा, यो छवटा कुराहरूलाई पुरा गर्ने किसिमले सरकारले काम गरिदिँदैन। सरकार चाहिँ बढी कमिसन केमा आउँछ त्यसको पूर्वाधार बनाउन लाग्छ, कहाँ कमिसन आउँछ त्यसमा जान्छ, जुनमा कमिसन आउँदैन त्यसमा हातै हाल्दैन सरकारले। त्यो भएपछि के भने त्यो दलित गरिब समुदायका मान्छेहरू अथवा पछाडि परेको महिला समुदायका मान्छेहरू अथवा आदिवासी जनजाति जो के अरे सीमान्तकृत वर्ग भन्ने सीमा छेउमा अथवा राज्यको मूल धारामा बाहिर बसेका मान्छेहरूको हालत त्यही छ। उनीहरूलाई के आश देखायो भने हाम्रो धनी अब त हामीले सबैले सबै सरकारीकरण हुन्छ, राष्ट्र सबै सम्पत्ति राष्ट्रियकरण हुन्छ, अनि आफ्नो क्षमता अनुसार काम गर्ने खाने हो, कोही गरिब धनी हुँदैन भनेर सिद्धान्त थियो नि त माओवादीको त। अनि त्यही कल्पना गरेर उनीहरू लागे, तर जब सत्तामा पुगे
जस्तै जनसांस्कृतिक भन्ने हिसाबमा भिडियोमा पनि देखिन्छ नि, पहिलाका ती त्यो ड्रेस र त्यो मनैदेखि नाचेका ती चेली अहिले डान्स बारमा चाहिँ त्यो हिसाबमा नाच्नुपर्ने अवस्था कम्पेयर पनि हुन थालेको छ नि।
हो त्यो भइसक्यो, उसले त्यही सिकेपछि बिचरा त्यही सिपमा गए। अब त त्यसलाई डान्स बार बनाए, उनीहरूलाई युज गरे भनेपछि अब के देखिन्छ भने होला नि त्यस्तो कोही कोही एक दुईजना गएका हुन्, तर समग्र फेरि महिलाहरू त्यो छैन। हेर्नु त्यहाँ त्यसभित्र ओमसरी घरती मगर जस्तो ठुलो पदमा पुगेको महिला पनि हुनुहुन्छ, अथवा तपाईँले पम्फा भूषाल जस्तो मन्त्री पनि हुनुहुन्छ। अझ तपाईँले त के गर्नु पर्यो, यी दुईजनासँग पम्फा भूषालसँग उसँग के त महिलाको अवस्था के छ त त्योभित्र माओवादीभित्रको जुन ग्रासरुटको लडाकुहरू थिए उनीहरू कहाँ पुगे, के गर्छ, तपाईँ चाहेर पनि नगर्न सके केही कुरा छ भने त्यो कुरा तपाईँले ल्याउनु भयो हुन्छ। र मैले के भने माओवादीभित्र पनि धेरै मान्छेहरू यस्ता महिलाहरू छन् जसले सङ्घर्ष गरेर राम्रो पदहरू प्राप्त गरेर राम्रो इमान्दारी साथ गर्नुभएको पनि छ।
इमान्दारिताका साथ
तर तल्लो लेभलका मान्छेहरूलाई अवसर नदिएको अथवा मन्त्रीहरूले चिन्न छोडेको र उनीहरूलाई उनीहरूको चाहना अनुसारको काम नगरिदिएकोले उनीहरू निराश भएर हात मुख जोड्नको लागि जस्तोसुकै पेसा अपनाउनु पनि बाध्य हुनु परेको।
डाक्टर साहब, जस्तै लुट कान्छा लुटमा राष्ट्रपति लगायत हेलिकप्टरका कुरा थियो, अहिले पनि त चुनावी प्रचार भनेर चाहिँ सामान्य नेता पनि हेलिकप्टरमा जान थालेको कुरा, लुट्ने कुरा, लुट कान्छा लुट नेपालमा छुट भन्ने कुरा वास्तवमा अझै पनि छ नि उदाहरणको।
त्यो त यस्तो हो,
भ्रष्टाचार कति भइरहेछ नेपालमा, नेताहरू हेलिकप्टरमा प्रचार गर्न थालिसके यो चुनाव।
निर्वाचन आयोगले आचार संहिता लगाउनु पर्ने कुरामा भयो, त्यो पैसा चाहिँ यताउता गरे, त्यो चाहिँ के अरे कानुन न्यायालय पनि यस्तो निरीह छ हेर्नुहोस्। भनेपछि यो फजुल खर्च कहाँबाट आयो भनेर त्यो रेकर्ड खोज्दै खोज्दै गयो भने भ्रष्टाचारमा फसिहाल्छ मान्छे। तर के भन्छ, राजनीतिक प्रभाव न्यायालय पनि खतम, राजनीतिक प्रभावले अख्तियार पनि खतम भनेपछि राजनीतिक नै सबभन्दा ठुलो मेय भयो नि, बलियो भयो नि त। त्यसले गर्दा नेपाल विश्वका विभिन्न यो भ्रष्टाचार गर्ने मुलुकहरूमध्ये अब कतिवटा नम्बरमा पर्छ त, यो त मजाको नम्बरमा पर्छ नि, राम्रो मार्क्स पाउँछ क्या भ्रष्टाचार गर्ने मुलुकमा भनेपछि।
ओहो, एकदम,
त्यसो भइसकेपछि के भन्छ, हुन दक्षिण एसियामा यस्तो रोग धेरै छ। त्यही भएर समग्रमा के देखिन्छ भने ठुला मान्छेहरू, धनी मान्छेहरू, शक्तिमा जाने मान्छेहरू झन् झन् धनी हुँदै गए, गाउँघरका मान्छेहरू त्यो चाहिँ झन् झन् गरिब भएर सुकुम्बासी हुन सक्ने अथवा विदेशी हुनुपर्ने बाध्यता भइसकेपछि विदेशमा नेपाली चेलीहरू जो जान्छन् उनीहरूको कथा त तपाईँले सुन्नुभयो भने त दर्दनाक कथा छ नि त त्यहाँनिर। त्यही भएर एकजना टिम पनि देखाउनु भएन, एकजना म बहिनी गएको देखाउँछ त्यो फिल्ममा होइन, उसले चाहिँ म चाहिँ अब बन्धकमा परेँ, मलाई चाहिँ मुक्ति गरिदियो भनेर त्यो सोसियल मिडियामा भनिरहेको छ। यस्तो त रवि लामिछानेले गरेको कुराहरू कति आइरहेको थियो नि, पहिले पनि आइरहेको रवि लामिछाने त्यसलाई रिपोर्टिङ गरिरहेको थियो, रवि लामिछाने धन्यवाद दिनुपर्छ भनेपछि यो पनि एउटा त्यो रवि लामिछानेले त्यति गरिरहेको थिए, त्यसैको एउटा प्रतीक त ठ्याक्कै आयो त भनेपछि भएको थियो तब नै आयो।
हो, आइरहेको हो एकदम।
त्यति कल्पना गर्दैन मान्छे त त्यसरी बिचल्लीमा परेको धेरै सयौँ न्युजहरू रवि लामिछानेले गरे अथवा अरू मिडियाहरूले गरे, त्यसैलाई उसले कथा बनाए। सयौँ घटनाहरू रेड के अरे गरेर पुलिसहरूले पक्रेर कारवाही गर्यो वेश्यावृत्तिको के के को भनेर, अनि त्यो भएपछि प्रमाण भयो, त्यसलाई उसले कथा बनाए।
त्यही कथाले नेताहरू तर्सी, पिर पिर भन्ने कुरा पिरै पिर भयो।
त्यही त भने एक कल्पनामा त्यही त अनि कल्पनामा त यो आधारित छँदै छैन, भएको घटनालाई यथार्थतामा परिणत गरिदिएका हुन्, यो हिम्मत गरे। त्यसैले यो पिर वास्तवमा नेपालको लागि पिरै हो। नेपाल चाहिँ जहिले पनि सकसै सकसमा छ है, नेपाल सकसमा भएको भन्थ्यौँ हामी पहिले, अब नेपाल पिरै पिरमा बसेको छ। यो पिर कहिले जाने हो होइन, यो पिरलाई खिरमा बदलिनुपर्छ भन्ने अलि कुरा उठेको छ नि।
त्यो बदलिने त यो सहन सक्ने शक्ति नेता कार्यकर्ता पार्टीमै भएन नि त डाक्टर साहब, खोइ त सहने, एट्याक भइहाल्ने जे कुरा पनि मन मस्तिष्कमा राखेर।
त्यो त त्यही त, त्यो उनीहरूलाई चाहिँ अपमान भयो। उनीहरूको त स्कुलिङ, आन्दोलनको स्कुलिङ नै त्यो छ क्या। उनीहरूले त्यसमा यो कुरा राम्रो छ, यो कुरा गलत छ, यसलाई यसो सधैँभरि सबै भाषामा बोल्नुपर्छ क्या। हटा न तँलाई यस्तो गरिदिन्छु। टाउको काट्न जसले सिकेको छ, जसले गोली हान्न सिकेको छ, जसले मान्छेलाई अपहरण गरेर टुक्रा टुक्रा पारेर फाल्न सिकेको छ, जसले लुट्न सिकेको छ उसको भाषा कहाँ तपाईँ सबै पाउनुहुन्छ त?
कहिले चेन्ज हुँदैन यो कुरा।
होइन, हुन्छ, परिस्थितिले चेन्ज गराउँछ मान्छेहरूलाई, तर केही मान्छेहरूले मैले त्यसो भनिदियो भने म प्रचण्डको नजिक हुन्छु भन्ने होला नि त उनीहरूलाई। त्यसो भनिदियो भने म प्रचण्डको नजिक हुन्छु। अहिले के अरे तपाईँलाई एउटा बताइदिन्छु, मधेसमा आन्दोलन हुन्थ्यो, पत्रकारले लेख दिएन भनेर के गर्छ थाहा छ? पत्रिकाको गाडी पनि चलाइदिन्थे। अनि तिमीहरू अब न्युज बनाउँछ होला नि, त्यसो भए तिम्रो गाडी चलाएर बल्ल न्युज बनाउँछ तिमीहरूले भनेर कसरी न्युज बन्छ त भन्दा तिमीहरूलाई कुट्नु पऱ्यो भने पत्रकारलाई कुट्यो त्यहाँबाट। पत्रकारले न्युज आज बनाइदिएन भोलि बनाइदिएन भन्यो भने अब के गर्छ, पत्रकारलाई कुटेपछि न्युज बनाउला नि भनेर पत्रकारलाई कुट्दिए, किन न्युज बन्नको लागि। हेर्नुहोस् है, त्यस्तै यो पनि जसले गाली गर नि ऊ पनि न्युज बन्नुपर्ने होला उसलाई पनि, अनि त्यही भएर उसले त्यो गाली गर्यो होला। तर मैले कसले कसले गाली गरेँ त्यो हेर्नु पाएको छैन, किनभने नेताहरू धेरै भइसक्यो यहाँनिर, नेताहरूको मूल्य घटिसक्यो। जो पनि नेता भएका छन् हेर्नुहोस् यहाँनिर, जो पनि नेता भइदिएका छन्। अनि त्यो अब त्यो सबै नेताको कोही कोही विद्यार्थीहरू फेरि एकदम सटिक विद्वान अथवा राम्रो तर्क दिएर देशकै लागि लडिरहेका छन्, कोही चाहिँ अवसर खोज्नेहरू पनि छन्। फेरि अब देशकै लागि लड्ने विद्यार्थीहरूलाई हामी साइड गर्नुपर्छ, किन हामी विद्यार्थी राजनीति गरेर आएको हो नि त।
त्यसो भए डाक्टर साहब, चुनावको कुरा पनि अगाडि बढ्दैछ र झलनाथ खनाल जस्ता व्यक्तिहरू तर्सिन थाले, काङ्ग्रेस चाहिँ बोरामा पैसा बोकेर मलाई पहिलो नहराउँछ नि भन्ने कुरा एउटा यस्ता कुरा ओकल्न थालियो नि अब नेताहरूमा। वास्तविक
चोरले खुट्टा काट भन्दा के अरे खुट्टा जान्छ र नि त, खुट्टा काट्छ भन्दाखेरि त्यस्तै उसले त 7 करोड रुपियाँ त्यही दुगडले श्रीमतीले उहाँनिर गोल्छाको श्रीमतीले सामान्य पालिकामा मैले 7 करोड रुपियाँ झलनाथ खनाललाई दिएर मैले टिकट लिएको भनेको थिएँ नि त। उसले इन्टरभ्यू दिइसकेको छ अनिखेर, अनि ऊ आफै 7 करोड लिएर टिकट बाँड्ने अनि अर्कोले पैसा लिएर आउँछ बराबर झलझल थियो।
किन भन्दैछन् अहिले, किन त्यसरी भन्दैछन्?
त्यही त अब उसको आफ्नो कुरा खुस्किन्छ भन्दा होस् गएछ नि भन्ने कुरो बुझ्नु पऱ्यो क्या, किन आफूले 7 करोड लिएको कुरा उठाउँदा विजय मिश्रले भनेर सोच्नु पऱ्यो नि त। त्यो विजय मिश्रलाई थाहा होला मैले 7 करोड खाएको त विराटनगर यो विजय मिश्र बस्थे, त्यहाँको हामीले बनाएको 7 करोड लिएर बनाएको सांसद भएर त्यही महिलाले इन्टरभ्यू दिएका छन् पत्रिकामा, हेर्नुहोस् मैले 7 करोड दिएर झलनाथ खनालको कोटामा म भएको भनेको छन् उनले। अनि 7 करोड लिएर कोटामा आफू बनाउने अनि आफू चाहिँ पैसामा बोरा आफूले आफूलाई बोरामा पैसा दिएका धलधल सम्झेका छन् नि त। अनि त्यो बोरामा पैसा दिएको मान्छेले अब यसपालि उसलाई कुन देशले दिँदैन होला, अनि चाइनाले मात्रै दिन्छ होला, अनि त्यो भए चाइनाले कति दिने कति ठेकान छैन उसलाई। अनि त्यसो भएपछि भने अब चाइनाभन्दा उनीहरूको पैसा बढी भयो, अमेरिका र भारतको पैसा बढी भइदियो भने मलाई हराउने भयो भने उनको मानसिकता के छ भने म राजनीति गर्ने लायक मान्छे होइन भन्ने उसले भने, किनभने पैसाले म हार्छु भनेपछि त राजनीति गर्ने लायक भयो त।
तर पैसा एकदमै खनिन्छ, काङ्ग्रेसमै पनि खनिन्छ नेताहरूमा।
सुन्नु न, मैले भने सुन्नु न, पैसाको कारणले म हार्छु भन्ने भने त्यो राजनीति के गर्थेँ, सन्यास लियो भयो नि त। म त एउटा झलनाथ खनाल जस्तो मान्छे जो म सैद्धान्तिक भनेर अडिग भनेर मान्थेँ, आज म पैसाको कारणले हार्छु भन्छ भनेदेखि सिद्धान्त गएछ तिनीहरूको आलु, पैसा मात्रै कुरा आयो।
पैसामै कुरा आयो।
त्यो भएपछि त्यो सर्लाहीमा सर्प राख्नलाई त्यो कति करोड भन्ने थियो होइन। अब त्यो कुराहरू पनि हेर्दा के देखिन्छ, अब झलनाथ खनालको अब टिप्पणी गर्नु आवश्यक छैन, ओह्रालो लाग्यो
तर नेपाली काङ्ग्रेससँग उसले ब्लेम लाए पनि काङ्ग्रेसले पनि त पैसाको कुरा त गर्छ नि, खेल्दैन चुनावमा।
होइन। जसलाई ब्लेम लगाइदिए पनि हुन्छ सजिलो, तर सबभन्दा पहिले त उसलाई आफैलाई ब्लेम छ नि, 7 करोड त्यो महिलाले भनेको छ नि त। 7 करोडमा एउटा टिकट बेचे, एउटा महिलाले हिम्मत गरेर बोलिन्, कतिलाई बेच्यो होला यिनले जीवनभरमा अहिलेसम्म। यिनी कृषि मन्त्री पहिलोपल्ट हुँदाखेरि 46 सालको जनसभा भयो नि, त्यहाँ राधाकृष्ण मैनालीले त्यत्रो आन्दोलनमा सहभागी भयो भयो भयो, यिनी त भूमिगत थिए, त्यो मञ्चमा यिनलाई बोल्न दियो झलनाथ खनाललाई, तर राधाकृष्ण मैनालीलाई त्यहाँ तुरन्त त बाहिर गइहाल उत्रिहाल भनेर चिठी पठाएको हो नि त्यहाँ माधव कुमार नेपालहरूले। माधव कुमार नेपालले राधाकृष्ण मैनालीलाई तल उत्रिन त तँलाई कारवाही गर्छु भनेर चिठी पठाउने, अनि झलनाथ खनाललाई बोल्न दिने, अहिले झलनाथ खनाल र माधव कुमार नेपाल एक हुने भनेपछि ठ्याक्कै कुरा मिलेको मिलेर उहिलेदेखिको 47 सालदेखि कुरा यहाँ आउँदैछ। भनेपछि यो सबै के हो भनेदेखि यिनीहरू पनि आफूले पैसा खाउन्जेल, आफूलाई पैसा दिउन्जेल ठिक, आफूलाई अलिकति एक बोरा कम भयो र अर्कोलाई 2 बोरा बढी हुने बित्तिकै त्यसलाई चाहिँ 2 बोरा हामीलाई 1 बोरा भन्ने खालको। जस्तै प्रचण्डले पनि 1 बोरा भनेको थियो नि त। प्रचण्डले के भनेको थियो भने पहिले काङ्ग्रेसले 1 रुपियाँ खर्च गर्यो भने हामी 10 रुपियाँ खर्च गर्न सक्छौँ, त्यसैले पैसा कारणले कोही नहार्नु भने। हेर्नुहोस् है, त्यसमा फेरि पछि के भनेको त जब चुनाव हाऱ्यो नि, अनि पछि के भनेको त होइन हामीलाई त 1 अरब मात्रै भारतले दिँदाखेरि हामी धेरै दियो भनेको थियौँ, तर भारतले त के अरे काङ्ग्रेसलाई त 10 अरब पो दिएको रहेछ, हामीलाई ठगेछ भनेर पनि भन्यो अरे पार्टीभित्र।
आन्दोलन गर्ने पैसा चाहिँ
भने जहिले पनि पैसाको कुरा गर्छन्। मलाई पहिले पैसा दिन आउँथ्यो मान्छे, अब पैसा माग्न आउँछन्, कहाँबाट दिनु भन्थे, हेर्नुहोस् अहिले गर्छ।
हो, पैसासँगै चुनावमा देखिन्छ नातावाद कृपावाद भन्दा भन्दै उपेन्द्र यादवका छोरा पनि मेयर उठ्ने भन्ने कुरा आयो, नातावाद त लाग्दो रहेछ।
अनि उसले होइन, नेपालको राजनीति के छ भने राजनीतिमा आफ्नो आफ्नो दाबी गर्ने योजना मान्छे सक्छन्, तर जित्ने नजित्ने एउटा कुरा हो। तर के छ विराटनगर राजनीति तपाईँले हेर्नु भने विराटनगरमा फोरमको धेरै भोट बदर भएको थियो, करिब करिब 3000 भोट बदर भएको थियो फोरमको मात्रै। त्यस्तो भएपछि कम्पिटिसनमा थियो भने त्यहाँनिर उमेश यादवले कम्पिटिसन गरेर आएका हुन्, त्यहाँ राम्रो पहुँच भएको थियो, जनसङ्ख्या पनि त्यसै बढी छ। तर उपेन्द्र यादवको छोरा उठ्नै नपाउने भन्ने त होइन नि त, छोराले राजनीति गर्न नपाउने भन्ने त होइन नि त, होइन।
होइन त।
त्यसले उनले राम्रोसँग सेवा गर्यो भने ऊ पनि अगाडि आउन सक्छ। किन मधेसको छोरालाई पनि राजनीति गर्न दिनु पऱ्यो, जनजातिको एरियामा जनजातिलाई राजनीति गर्न दिनु पऱ्यो। नेपालको प्रधानमन्त्री क्षेत्री बाहुन मात्रै हुने, कहिले जनजातिको छोरा पनि हुनु पऱ्यो, कहिले मधेसीको छोरा पनि हुनु पऱ्यो भन्ने कुरा हामी पनि गर्दैछौँ नि। त्यसले गर्दाखेरि उपेन्द्र यादवको छोरा त्यहाँ हार्छन् जित्छन् उनको कुरा हो, उनले उठ्न पाउने अधिकार उनको छ। तर एउटा कुरा के आयो भनेदेखि छोरा उठ्ने विराटनगरबाट, बाउ उठ्ने सप्तरीबाट, दुई जिल्ला दुई प्रदेश, भोटर लिस्ट कसरी बनाएको राखेको रहेछन् त भन्ने कुरा चाहिँ
त्यसो डाक्टर साहब, अन्तिममा काङ्ग्रेसको चुनावी अभियान छ नि, घर घर गएर गर्ने अभियान, एमसिसी विभिन्न हिसाबले गर्दा कसरी अगाडि बढ्ला, काङ्ग्रेसलाई सुझाव के छ?
होइन। काङ्ग्रेस म पनि गाउँतिर तराई पुरै घुमेर आएँ, बिस्तारै एमसिसीको विरोध गर्नेहरू ए कुरा त यो पो रहेछ भनेर बुझ्न थाले। काङ्ग्रेसले त्यो अनि होइन गाह्रो परेको छ, तर एकपल्ट सुनिसकेपछि उनीहरूले पनि मस्तिष्कमा के चेन्ज गरिसकेका छन्।
अब त बुझाउन अलिक गाह्रो त पर्ला नि, समय लाग्दैन।
त्यसले मैले के भनेको भने नेपाली काङ्ग्रेसले जुन अङ्ग्रेजीमा जुन धाराहरू लेखेको छ नि एमसिसीको, त्यसलाई प्रत्येक वाक्यको नेपालीमा कन्भर्ट गरेर त्यो किताब छापेर गाउँ गाउँमा छर्नुपर्छ। त्यस पछाडि एमसिसीमा त जहिले पनि एमसिसीको समर्थनै गरिरहेको थिएँ, एमसिसी गलत रहेनछ भन्ने कुरा छाप गाउँघरमा पर्ने बित्तिकै काङ्ग्रेसको त वात्तै अगाडि भोट आइहाल्छ। तर त्यो छर्नुपर्छ, त्यो पठाउनुपर्छ भनेर मैले पटक पटक, तर उनीहरूले बनाउँदैछन् होइन, चुनौती छैन।
चुनौती त छ नि, चुनौती त छैन।
किनभने मैले जहाँ जहाँ गएर कुरा, जस्तै मैले पत्रकारहरूसँग कुरा गरेँ, सरले त एमसिसीको सपोर्ट गरेर बोल्नुभयो अनि हामीलाई सम्झाउनु पऱ्यो भने तपाईँ एमसिसीको विरुद्धमा के पोइन्ट भन्थ्यो त्यो मलाई भन्नुहोस् न। अनि उनीहरूले एउटा पोइन्ट भन्थे, त्यसको म व्याख्या गर्थेँ, ए यस्तो पो रहेछ भन्यो भने, अर्को पोइन्ट भन्थे, त्यसको व्याख्या गर्थेँ, ए यस्तो पो रहेछ भने क्लियर हुँदै हुँदै गयो। तपाईँलाई जे कुरामा आक्रोश छ त्यो कुरा चाहिँ सुनाउनुहोस् न भन्यो भने, अनि जे कुरामा आक्रोश छ सुनाएपछि मैले त्यसको डिफेन्स गरिदिएपछि, त्यसको तर्क दिइसकेपछि उनीहरू क्लियर भयो। त्यस्तै गरेर के हुन्छ भने हो, त्यही भएर अहिले गाउँ गाउँ घर घर जाऊ भन्ने कारण त्यो घर घरमा अहिले एमसिसीको विरोधी मान्छेहरू जो छन् उनीहरूलाई घर घरमा गएर सम्झाउनु पर्ने स्थिति भएको छ।
त्यो काङ्ग्रेसलाई चुनौती त्यो भयो।
काङ्ग्रेसलाई चुनौती भयो, तर चुनौती होइन त्यो त सम्पर्क पनि भयो, भोट पनि माग्ने काम भयो, गाउँ पनि गएको पसेको जस्तो पनि भयो, त्यो पनि एउटा काम, दुइटै काम भयो नि त, डबल काम भयो त्यहाँनिर। गर्दै काङ्ग्रेसलाई अहिले लहर छ, काङ्ग्रेस एकजुट भएर हिँड्यो भने काङ्ग्रेसले राम्रो सिट ल्याउँछ।
त्यसो भए डाक्टर साहब, अन्तिममा चोलेन्द्र शमशेरको प्रकरण हिजो पनि उठ्यो र विभिन्न बुँदासहित अब अगाडि बढ्ने कुरा छ नि, यो कसको भूमिकाले के हुन्छ यो प्रकरण?
होइन, चोलेन्द्र शमशेरको त अब महाअभियोग पास हुँदैन।
हुँदैन कुनै हालतमा नि।
जस्तो 3 महिना म्याद दिएर सभामुखले जुन बनाएको समिति छ, त्यो समितिमा 4 जना एमालेकै छन्, 11 जना मध्ये 11 जना समिति छ, त्यसमध्ये 4 जना भएपछि काङ्ग्रेसले पनि ढुलमुलो हो, काङ्ग्रेस पनि महाअभियोग लगाउने नलगाउने छ। खालि यो त माधव कुमार नेपाल र प्रचण्डको दबावले मात्रै गरे हो नि त, यिनीहरूको धेरै मुद्दाहरू त्यहाँ छ, त्यो मुद्दालाई गोपी क्याच गर्नु तिनीहरू गरेका। त्यसले काङ्ग्रेस कुनै पनि बेला एमालेसँग मिलेर यही कमिटीले नै, जुन कमिटी छ नि त्यही कमिटीले लगाउनु उपयुक्त छैन भनेर दिन सक्छ प्रस्ताव। त्यही कमिटीले, जुन कमिटी अहिले बनाएको छ नि सभामुखले, त्यही कमिटीले नै उहाँलाई महाअभियोग लगाउनु उपयुक्त छैन भनेर पनि दिन सक्छ। त्यसैले महाअभियोग फिर्ता हुन सक्छ। त्यही भएर माधव कुमार नेपाल र प्रचण्ड एउटा नयाँ रणनीतिमा गएको छ। उनीहरू के भन्छ, प्रधान न्यायाधीशको म्याद मङ्सिरसम्म हो, 3 महिना म्याद थपिदियौँ अहिले, अब 3 महिना पछाडि फेरि छलफल संसद स्थगित हुन्छ, त्यसो गरेर मङ्सिरसँग यसलाई टारिदिने, मङ्सिरसम्म म्याद उसको म्याद सकाउन्जेलसम्म उसलाई निलम्बनै राखिदिने भन्ने रणनीतिमा उनीहरू गएको छन्। तर काङ्ग्रेस र एमाले मिल्ने बित्तिकै रिपोर्ट छिटो बुझायो, 3 महिना 3 महिना म्याद दिएछ नि, तर त्योभन्दा अगाडि रिपोर्ट बुझाइदिने काम भयो भने, छिटो छिटो भयो भने अन्तिममा यिनी फेरि पुनर्बहाली भएर आउन पनि सक्छन्। तर यति विवाद भइसकेपछि अब आएर रहर पुरा गर्नु मात्रै हो, तर उनलाई महाअभियोग चाहिँ पारित हुनेवाला छैन, छैन, छैन भन्ने कुनै बात छैन।
कुनै हालतमा। हस्, thank you doctor साहब, समयको लागि धन्यवाद।
हस् त, धन्यवाद।